जस्तो मेरो पालिकामा मैले 0 देखि 12 सम्म निःशुल्क पढाएको छु। मन्थली फी पनि पर्दैन, रजिस्ट्रेसन फी पनि के पनि तिर्नु पर्दैन। त्यो हाम्रो अब त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ सङ्घीय सरकार लाग्नुपर्ने हो कि होइन? अब रोजगारीका कुराहरू भन्नुहुन्छ भने हामीले सबै विदेश पठाए जस्तो छ, त्यसको निमित्त के छ त? जस्तो मेरो कुरो गर्नुहुन्छ, मेरो पालिका भनेदेखि मेरो उद्यमशील कार्यक्रमले हामीले उद्यमीहरूलाई 15 लाख रुपियाँ दान दिने गरेका छौँ बैङ्क मार्फत। ब्याज हामी 4 वर्षसम्म महिलाहरूको लागि 6% र पुरुषहरूको लागि 5% हामी तिर्दिन्छौँ, होइन? र अरू सर्भिस डेलिभरीका कुराहरू भन्ने कुरो त धेरै कुराहरू छन्
तपाईँले अघि जुन यो एक नम्बरमा जुन तपाईँहरू पर्नुभयो, पालिका पर्यो, त्यसको कारण भनेको यस्तै हो, अहिले भर्खरै जुन शिक्षाको कुरा गर्नुभयो, रोजगारको कुरा गर्नुभयो, अथवा त्यसको लागि त्यस्तो के त्यस्तो प्रक्रिया पुरा गर्यो भने चाहिँ पहिलो भइँदो रहेछ तपाईँको अनुभव सुनौँ।
होइन? त्यहाँ मैले तपाईँलाई भने होइन, म तपाईँलाई भन्दैछु, सिम्पल कुरो छ। स्व मूल्याङ्कन गर्ने भनेर मन्त्रालयले होइन 10वटा विधामा 100वटा इन्डिकेटरहरू राखेको छ। जस्तो उदाहरणको निमित्त, एक उदाहरण निमित्त हरेक महिनामा एकपटक मिटिङ बस्नुपर्छ कार्यपालिकाको भनेर भनेको छ। वर्षको 2 पटक नगरसभा हुनुपर्छ भनेर भनेको छ। हरेक महिना 12 महिनामा बस्यो भने उसले 1 नम्बर पायो, वर्षको 2 पटक बस्यो भने उसले अर्को नम्बर पायो। यस्ता 10वटा विधानमा कार्य सम्पादनमा 100वटा इन्डिकेटरहरूको नम्बर राखेको छ हो। जस्तो एफआरएमा अवस्था के छ? एफआरए भने फाइनेन्सियल रिस्क एसेसमेन्ट हो। बेरुजीमा उसको के अवस्था छ? जस्तो मेरो बेरुजीको कुरो गर्नुहुन्छ भनेदेखि गत आर्थिक वर्षको 99.6 बेरुजी फर्सोट छ, 0.4 मात्र बाँकी थियो। अहिले सम्भवतः शून्य हुन अगाडि बढिरहेको छ। अब एउटा नगरसेवा बोकेर त्यो अनियमितवालाई नियमित गर्न बाँकी छ। यस्तो धेरै इन्डिकेटरहरूमध्ये सबै पालिकाहरूलाई उसले भर्नुपर्छ। त्यो आएका मध्येमा चाहिँ मन्त्रालयले विज्ञ टोलीहरूबाट उसको गुणस्तर हो होइन भनेर फेरि हेर्छ। त्यो हेरिसकेपछि मात्रै अनि हरेक यहाँबाट दिएका इन्डिकेटरहरू, उसले गरेका कुराहरू र त्यसका प्रमाणहरू यहाँ भनसुन गरेर यो गरेर प्रमाण आफै बोल्छ भने जस्तो त्यो सबै डकुमेन्टहरू त्यहाँ भएपछि मात्रै त्यो नम्बर जोडेपछि फर्स्ट सेकेन्ड थर्ड भन्ने छुट्टिन्छ।
त्यो कतिपय ठाउँमा हामी सुन्छौँ कि आफैले आफैलाई नम्बर दिने हो, त्यस कारणले त्यसमा खासै त्यति वैधानिकता छैन भनेर जुन सुन्छौँ त्यो गलत हो। त्यसो भए तपाईँले भनेअनुसार जस्तो मन्त्रालयले पनि यसमा फेरि दोहोरो जाँच गरेपछि मात्रै यसको।
जस्तो म तपाईँलाई भनिदिन्छु, मैले दाबी गर्दाखेरि तपाईँ भन्नुहोस् न, मैले एउटा सानो उदाहरण दिएँ, यस्ता धेरै कुरा छन्। 12 महिनामा एउटा मिटिङ बस्नुपर्छ, महिनाको एउटा भन्यो भने त्यो प्रमाण पेस गर्नु पऱ्यो नि। 11 महिना बसेर त्यो 12वटै महिनाको चाहिँ सही गरेर प्रमाण पेस गर्नुपर्छ। 11 महिना बसेर 12 महिना भन्न त मिलेन नि त्यो त। दुईवटा नगरसभा वर्षको 2 पटक नगरसभा गर्नुपर्छ भनेर भने हुन्छ। अनि त्यो एकपटक मात्रै गरेर भएको छ, 2 पटक भएको छ भनेर लेखेर भएन। नगरसभा फोटो चाहियो, एजेन्डाहरू चाहियो, माइन्युट गरे हुन्छ। त्यहाँ सरकारी सङ्घीय कर्मचारी चाहिँ को हुन्छ त भन्दा उपसचिव अथवा शाखा अधिकृत हुन्छ त्यहाँ। अनि उसले चाहिँ एकपटकलाई दुईचोटि भनेर प्रमाणित गरेर पठाएको हुन्छ, उसको जाहिर कुरो हुँदैन। त्यस कारणले जसले कमजोर नम्बर लिएर आयो, जसले धेरै कुराहरू बुझेको छैन, त्यस्ता मान्छेले गर्ने कुराहरू हुन् यी भनेका
जस्तो तपाईँहरूले यो मूल्याङ्कन हुँदैछ है अथवा कसैले हेर्दैछ भनेर कहिले गर्ने, के बैठक गर्ने, के के मापदण्ड पुरा गर्ने भनेर हेर्दै जाने हो कि अथवा काम गर्दै जाँदाखेरि त्यो पुरा हुँदो रहेछ?
होइन। हाम्रो होइन काम गर्दै जाने हो। ऐन नियम अनुसार, हाम्रो निर्देशिका अनुसार हामी काम गर्दै गएपछि त्यो एक रातमा बसेर बनाउने होइन। जस्तो उदाहरणको निमित्त तपाईँलाई एउटा कुनै गाउँपालिकाले 6 करोड वार्षिक आम्दानी गर्छु भनेर भन्यो, उसले 6 महिनाभित्रमा 50% उठाइसक्नुपर्ने छ, अनि मात्रै नम्बर आउँछ भने चाहिँ त्यो रातारात पैसा हाल्न मिल्छ? त्यसो नम्बर आउँछ? आउँदैन। 50% त 6 महिनाभित्र उठाइसक्नु पऱ्यो नि। त्यो त राजस्व आएर खातामा कलेक्सन भएको डेटा हेरेपछि मात्रै त्यसमा नम्बर हालिन्छ नि।
तपाईँहरू पहिलो हुनको लागि नगरवासीको भूमिका कस्तो खालको छ? उनीहरूले कसरी तपाईँलाई सहयोग गरे?
होइन, यस्तो यो सबैभन्दा पहिलो हुँदाखेरि नीलकण्ठ नगरवासी आमा बुवा दाजुभाइहरू सबैलाई धन्यवाद दिन्छु उहाँहरूको सहयोग। दोस्रो कुरो मेरो कार्यपालिका, जसको मेरो अध्यक्षता उपमेयरदेखि लिएर कार्यपालिका वडा अध्यक्ष, कार्यपालिका सदस्य उहाँहरूले टिमले एक्टिभली काम गरेको छ। तेस्रो कुरो त्यहाँको प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर होइन सबै कर्मचारीले आफ्ना फाँटमा होइन सबैले काम राम्रो गर्नु पर्यो नि।
एउटाले मात्रै गरेर हुँदैन नि।
होइन, पालिकाको कर्मचारी र जनप्रतिनिधिले गर्नुभयो, यसमा स्थानीय नागरिकको भूमिका चाहिँ के छ?
होइन, स्थानीयमा त हामीले जिताएर पठाउनु भयो, उहाँहरूले योजनाहरू टाइममा सम्पन्न गरिदिनु भयो, पारदर्शी गरिदिनु भयो, क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गरिदिनु भएन, अनि त्यो चाहिँ ठुलो सहयोग होइन।
त्यति मात्रै हो। प्रक्रिया अनुसार काम भएको छ कि छैन भनेर प्रश्न अथवा जो
प्रक्रिया अनुसार काम गरिदिनु भयो, बोलाएको बेला सबै आइदिनु भयो होइन। भने हिजो सुरुवात योजनाहरू सुरुवात गर्दाखेरि मैले 7 स्टेप भने नि, बस्ती बस्तीबाट नै उहाँहरू आइदिनु भयो अनि आइदिएर सहयोग गरिदिनु भयो। उहाँको चाहिँ जुन योजना उपभोक्ता समिति बनाएर दियो त्यसको चाहिँ सोसियल अडिटदेखि लिएर होइन सारा कामहरू गरिदिनु भयो भनेपछि धेरै नगरवासी सहयोग त के हुन्छ र? त्यसलाई हामी नेतृत्वमा बसेर विधि विधान पुर्याउने, कानुनको दफा पुर्याउने, कानुनको ढाँचामा ढाल्ने काम त हाम्रो हो नि,
अनि एक नम्बर भइसकेपछि पाइने सुविधा चाहिँ केही छुट्टै रहेछ कि अथवा के छ?
सुविधा होइन। यो अहिले भन्न पाइने मैले। अब सायद वित्तीय आयोगले हेऱ्यो भनेदेखि के बजेटहरूको व्यवस्था गर्ला, त्यही सुनेको छु, त्यो अहिले मैले भन्न।
अनि अर्को पटकको मूल्याङ्कनमा फेरि एक नम्बरमै रहने इच्छा छ कि अथवा अब त्यसपछि तपाईँहरूको पालोमा पर्दैन अथवा हामी अझै कोसिस गर्छौँ?
ए होइन, एक नम्बर आयो मान्छेलाई दुई नम्बर जाने इच्छा हुन्छ र? त्यो नेचुरल कुरो होइन र। अझ हिजो त अबको अहिले मैले सुरुवात गरिसकेको छु, किनभने त्यो उत्नेखेर अहिले दिन बेलुका बसेर विज्ञ राखेर हुने कुरो होइन। डे वानबाट साउन 1 गतेबाट आर्थिक वर्ष सुरु हुन्छ, त्योभन्दा पहिला नगरसभादेखि नै हामीले ताँदो पाँदो मिलाउँदै लिएर जानुपर्छ, अनि मात्रै हामी एक नम्बर आउँछौँ। 24 घन्टामा धेरैजना मान्छे भएर सिपालु मान्छे भएर हुँदैन, अझै निर्णय हुनु पऱ्यो, सारा हुनु पऱ्यो, प्रक्रिया हुनु पऱ्यो। जस्तो वेबसाइटहरू हामीले ऐन बनाउँछौँ, वेबसाइटमा प्रकाशित गरेको हुनुपर्छ भनेर त्यहाँ लेखाएको छ, अनि त्यो अहिले दिन बेलुका चाहिँ वेबसाइटमा प्रकाशित गरेर त्यो मिति मिल्छ र? होइन, मिल्दैन नि। त्यो त सुरुदेखि नै स्टेप वाइज जानुपर्छ। भर्याङ चढ्न, सिरानको भर्याङ चढेर चोटा पुगिँदैन नि, पुछारबाट चढ्न सुरुवात गर्नुपर्छ नि, यस्तै हो हजुर।
तपाईँलाई अर्को एउटा फाइदा भयो होला, अर्को पटक फेरि चुनावमा उठ्नु पऱ्यो भने चाहिँ मैले एक नम्बरको बनाएको थिएँ भनेर भाषण गर्नुको लागि।
अब फाइदा र बेफाइदा मेरो व्यक्तिगत रूपमा त नगरपालिका सङ्घको अध्यक्ष, देशभरिको नगरपालिकाहरूमा अहिले मात्रै, अहिले घोषणा नगरेर मात्रै हो, 2077 सालदेखि लिजा सुरु भयो भने त्यहाँ 2 नम्बरमा अहिलेसम्म आएन। घोषणा चाहिँ सरकारले गरेको थिएन, तर नम्बर वेबसाइटमा राख्दा हाम्रो 2 नम्बर नम्बर थिएन है, घोषणा मात्रै यसपालि मात्रै गर्यो। अब सबै मलाई फाइदा भन्दा नि हरेक नीलकण्ठका नगरवासीहरूले जुन किसिमको चाहिँ भोट हाले, मलाई दोहोऱ्याएर पनि नगर प्रमुख बनाउनु भयो, उहाँहरू सबैलाई देशव्यापी रूपमा हाम्रो मेयरको नेतृत्वमा भएको हामीले भोट हालेका कमिटीले नीलकण्ठ नगरपालिका, सानो नगरपालिका, 7वटा भिडिसी मिलेर बनेको नगरपालिका, 2071 साल चैत 26 गते क्याबिनेटको निर्णय भएर आएको साधन स्रोत र आय स्रोत, आफ्नो आय स्रोत कम भएको नगरपालिका पनि ठुला ठुला नगरपालिकाहरूभन्दा पनि सुशासनका, कार्य सम्पादनका, सर्भिस डेलिभरीका विषयमा पनि यो राम्रो नगरपालिका रहेछ भने गौरव गर्ने ठाउँ छ।
अन्त्यमा आउँदै गर्दाखेरि अब एक नम्बर त तपाईँहरू हुनुभयो सरकारले गरेको मूल्याङ्कनमा, होइन? त्यो मूल्याङ्कनमा पहिलो नम्बरमा पुग्नको लागि एउटा नगर प्रमुखको भूमिका बढी हो कि प्रमुख प्रशासकीयको भूमिका बढी हो कि कर्मचारीको भूमिका बढी हो?
सब अब एउटा कुरो, सबैको भूमिका बराबरी हो।
तिनवटा पक्षको मूल्याङ्कन गर्दाखेरि तपाईँले गर्नुहोस् न।
यसलाई यो यति पर्सेन्ट उति पर्सेन्ट भन्ने हाम्रो केही मापदण्ड छैन, होइन। मैले स्ट्रिक्टली यो काम गर्नुपर्छ भनेर इन्भाइरोमेन्ट तयार गरिदिने हो, त्यो बोर्डबाट पास गर्ने हो, कार्यपालिका भूमिका त्यो हो। त्यसलाई कार्यान्वयनमा लिएर जानको निमित्त प्रमुख प्रशासकीय अधिकारी र अरू कर्मचारीको भूमिका हुन्छ भनेपछि यसले सबैले जसआउजस हामी बराबर लिने गरेका छौँ। मैले म मात्रै हो भन्ने स्वभाव मेरो छैन।